साथीहरू, welcome to my new vlog. फेरि पनि सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। I hope सबैजना स्वस्थ अनि मस्त हुनुहुन्छ भनेर आशा गर्दछु। साथीहरू, फेरि पनि तपाईहरूको लागि नयाँ भिडियो लिएर आएको छु फास्ट ट्र्याक अन्तर्गत। यो चाहिँ हाम्रो फास्ट ट्र्याकको बारेमा चाहिँ म फेरि पनि तपाईहरूको लागि जानकारीमूलक एउटा भिडियो लिएर आएको छु। फास्ट ट्र्याकको बारेमा चाहिँ जनचासोको विषय बनेको छ, त्यस कारणले गर्दा आज चाहिँ फेरि पनि तपाईहरूको लागि नयाँ भिडियो लिएर आएको छु तपाईहरूलाई देखाउनको लागि। तपाईहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गर्डरको काम एकदमै किसिमले तीव्र गतिमा भइराखेको अवस्था चाहिँ देखाइराखेको छु हैन। प्रत्यक्ष रूपमा तपाईहरू भिडियोमा हेरिराख्नु भएको छ। यो चाहिँ हाम्रो स्ल्याब कास्टिङको काम चाहिँ एकदमै द्रुत गतिमा भइराखेको अवस्था जानकारी दिन चाहन्छु म तपाईहरूलाई। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गर्डर छ। यो चाहिँ गर्डर एकदमै हेभी रहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रातो रातो देखिरहनु भएको यो चाहिँ हाम्रो मेसिन रहेको छ। यो चाहिँ ब्लकलाई चाहिँ ढलान गर्ने अनि त्यसपछि ब्लकलाई एक ठाउँबाट अर्को ठाउँमा राख्नको निम्ति चाहिँ यो मेसिनलाई चाहिँ यहाँ चाहिँ खडा गरेको छ। तपाईहरू हेरिराख्नु भएको छ। यो चाहिँ हाम्रो डन्डीको काम पनि एकदमै द्रुत गतिमा भइराखेको अवस्थामा तपाईहरूलाई जानकारी दिन चाहन्छु। यसरी चाहिँ हाम्रो स्ल्याब कास्टिङको काम चाहिँ एकदमै तीव्र गतिमा भइराखेको छ। हेर्न सक्नुहुन्छ कसरी चाहिँ हाम्रो काम भइराखेको छ भन्ने विषयमा चाहिँ म तपाईहरूलाई जानकारी दिइराखेको छु। साथीहरू, यो चाहिँ हाम्रो निजगढदेखि काठमाडौँसम्मको जुन दूरी रहेको छ यो चाहिँ एकदमै नजिकै हुनेछ। किन भन्दाखेरि 6 घन्टाको यात्रालाई हाम्रो 1.5 घन्टामा चाहिँ सीमित गरिएको छ यस फास्ट ट्र्याक मार्फत। अगाडि चाहिँ तपाईहरूले देखिरहनु भएको छ, निलो कलर र रातो कलरको चाहिँ त्यो चाहिँ हाम्रो गर्डर लन्चिङ क्रेन राखिएको छ हैन। सबै सामानहरू यहाँ चाहिँ आइसकेको अवस्था छ हैन, यतातिर राखिएको छ, तपाईहरू देखिरहनु भएको छ। यो चाहिँ साथीहरू म पहिलोचोटि देखिरहेको छु हैन। यसलाई चाहिँ फिट गरिएको छैन। यसलाई चाहिँ अब छिट्टै नै फिट गरिनेछ। किन भन्दाखेरि अब गर्डरलाई चाहिँ पिल्लरको माथि राखिनेछ। हेर्न सक्नुहुन्छ, यो मेसिन चाहिँ मैले फर्स्ट टाइम देखिरहेको छु साथीहरू हैन। तपाईहरूले कतिजनाले देख्नुभएको छ, कमेन्ट बक्समा लेख्नुहोला हैन। यसले हालेको भिडियो चाहिँ म लिएर आउने कोसिस गर्नेछु हैन। हेर्न सक्नुहुन्छ सबै सामानको व्यवस्था भइसकेको छ हैन। अब यो गर्डर लन्चिङ क्रेनलाई फिट गरिसकेपछि गर्डर राख्ने काम चाहिँ पिल्लरको माथि सुरु हुनेछ एकदमै छिटो तीव्र गतिमा। त्यसको भिडियो पनि म तपाईहरूको लागि लिएर आउनेछु। जतिजना च्यानलमा नयाँ आउनुभएको छ उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र जतिजना जोडिनु भएको छ मेरो युट्युब च्यानलमा उहाँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गर्नुहोला र आगामी दिनहरूमा चाहिँ योभन्दा राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु साथीहरू। पक्कै पनि तपाईहरूले चाहिँ मलाई सपोर्ट गरिराख्नुहोला।
हेर्न सक्नुहुन्छ साथीहरू, यसरी चाहिँ हाम्रो काम चाहिँ द्रुत गतिमा भइराखेको अवस्था छ। यतातिर चाहिँ अब फिट गर्नको लागि चाहिँ एकदमै किसिमले तयारी अवस्थामा छ हैन। अब यो मेसिनलाई फिट गरिसकेपछि अब यो पिल्लरको माथि चाहिँ गर्डरलाई राख्ने काम चाहिँ हुनेछ छिटो। त्यसपछि त्यसको भिडियो पनि म तपाईहरूको लागि लिएर आउने कोसिस गर्नेछु साथीहरू। हेर्न सक्नुहुन्छ सबै सामानहरू जुटिसकेको अवस्था छ। खालि यसलाई फिट गरेर अब यो गर्डरलाई राख्ने काम हुनेछ। तपाईहरूले देखिरहनु भएको छ यो सबै गर्डरहरू चाहिँ रेडी अवस्थामा छ त्यो पिल्लरको माथि राख्नको लागि हैन, एकदमै मिलाएर राखिएको छ। हुन्छ साथीहरू, आजको भिडियो यति नै। तपाईहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। जतिजना च्यानलमा नयाँ आउनुभएको छ उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र आउने दिनहरूमा तपाईहरूले पनि नयाँ नयाँ किसिमको भिडियोहरू हेर्न पाउनुहुनेछ। हुन्छ, तपाईहरू आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला। मिल्नेछु अर्को भिडियोमा। Bye, take care.